आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले देखिरहनु भएको छ यो कर्णाली नदीमाथि लगाइएको झोलङ्गे पुल हो। यही झोलङ्गे पुलको लट्ठा चुडिएपछि 13वटा खच्चरहरू यहाँ फसेका छन्। अछामबाट आइतबार दैलेखको खिड्कीजिउला बजार सामान ल्याउन जाँदै गरेका खच्चरहरू यो पुलमा फसेका छन्। पुलको जालीमा खुट्टा छिर्दा खच्चरहरू त्यहीँ अट्किएको देख्न सकिन्छ। अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 कालेगाडा र दैलेखको 8-20 नगरपालिका वडा नम्बर 4 खिड्कीजिउला जोड्ने उक्त झोलङ्गे पुल निकै पुरानो भएको जनाइएको छ। इलाका प्रहरी कार्यालय राकमबाट अहिले घटनास्थलमा खटिएका प्रहरीको टोलीले पुलका 3वटा लट्ठा एकातर्फ लट्ठा चुडेर पुल अर्कोतर्फ फर्किएको छ भने खच्चरका खुट्टा जालीमा फसेको र त्यहीँ अट्किएको देख्न सकिन्छ। र प्रहरीका अनुसार 13 मध्ये नजिकै भएको एउटा खच्चरको उद्धार भइसकेको छ भने अहिले 12वटा खच्चर अट्किएका छन् भन्ने सूचना प्राप्त भएको छ। उद्धारका लागि राकमबाट 7 जना प्रहरीको टोली, जिल्लाबाट प्रहरी सशस्त्रको टोली आइसकेको पनि सूचना प्राप्त भएको छ। प्रहरीका अनुसार उद्धार गर्न निकै समस्या परिरहेको छ, एकदमै कठिन परिस्थिति सिर्जना भइरहेको छ, किनकि पुरै जाली काट्नुपर्ने स्थिति छ। यो गरेपछि मात्रै उद्धार गर्न सकिनेवाला छ। त्यसो गर्दा खच्चरहरू पनि नदीमा खस्ने सम्भावना हुन्छ। त्यसैले यो एकदमै चुनौतीपूर्ण, एकदमै जोखिमपूर्ण कार्य भइरहेको छ। यसमा खच्चरहरूलाई निकाल्न एकदमै हम्मे हम्मे परिरहेको छ। खच्चरहरू अट्किरहेका छन् र यो धेरै पुरानो पुल भएका कारण यहाँ यो लट्ठा चुडिएको अनुमान गरिएको छ र यसको वजन क्षमता, यसको क्यापासिटी पनि कम भइसकेको अनुमान गर्न सकिन्छ। 13वटा खच्चर चढ्ने बित्तिकै पुलको लट्ठा चुडिएको अनुमान लगाउन सकिन्छ, जसका कारण पुलमा खच्चरहरू अड्किएको दृश्य हामीले देखिरहेका छौँ।